आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल। सम्पूर्ण वडावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ तथा पेसाकर्मी विभिन्न तहमा आबद्ध वर्गहरूमा यही मिति 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनमा कोहलपुर नगरपालिका नेपाली काङ्ग्रेसको वडा स्तरीय प्रतिबद्धता पत्र लिएर हजुरको घर आँगनमा उपस्थित भएका छौँ। वडा अध्यक्ष पदका उम्मेद्वार लाल बहादुर राणाको जन्म विक्रम सम्वत 2046 सालमा सल्यान जिल्लाको दुर्गम स्थल साबिक बामे गाविस वडा नम्बर 5 मा भएको हो। हाल उहाँ कोहलपुर नगरपालिका वडा नम्बर 8 पिपरीमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएको छ। माध्यमिक तहसम्मको अध्ययन एसएलसी राम मावि हवलदारपुरबाट 2062 सालमा र उच्च शिक्षासम्मको अध्ययन डाइनामिक उच्च माविबाट गरेका हुन्। किशोर अवस्थादेखि नै बाल क्लबको नेतृत्व गरी बालबालिकाको हक अधिकारको निम्ति आवाज उठाउने, बालबालिकाको प्रतिभालाई प्रोत्साहन गर्दै सामाजिक कार्यमा अग्रपङ्क्तिमा रही काम गर्दै आउनुभएको हो। नेपाल रेड क्रस जस्तो सामाजिक संस्थामा रही निरन्तर जनताको सुख दुःख, बाढी पहिरो, भूकम्प, हावाहुरी र आगलागी, कोरोना जस्ता प्राकृतिक प्रकोपमा दिन रात अहोरात्र खटी सेवा गर्दै आउनुभएको हो। शीतल छाया सामुदायिक वन उपभोक्ता समितिको उपाध्यक्ष र सल्लाहकार समितिको सदस्य हुँदै संयोजक समेत रहनुभएको थियो। शिक्षा प्रेमीका रूपले कोहलपुरमा परिचित कोहलपुर नगरकै उत्कृष्ट शैक्षिक हबका रूपमा स्थापित विद्यालय त्रिभुवन मावि समितिको सदस्य हुँदै दुई कार्यकाल अध्यक्ष समेत भई विद्यालयको शैक्षिक तथा आर्थिक क्षेत्रमा उल्लेख्य सुधार गरी नेपाल सरकारबाट नमुना विद्यालयमा पार्न सफल व्यक्ति हुनुहुन्छ। प्रहरी सामुदायिक साझेदारीको संस्थापक सचिव राणा जनताको मुद्दा मामिलामा निष्पक्ष आवाज उठाउने, पीडितलाई न्याय दिलाउने र जनताप्रति उत्तरदायी छवि बनाइसक्नु भएको छ। ज्ञानोदय सामुदायिक पुस्तकालयको उपाध्यक्ष राणा सामुदायिक पुस्तकालयलाई उत्कृष्ट पुस्तकालय बनाउन लागि पर्नुभएको छ। राणा विभिन्न सामाजिक संस्थामा काम गर्दा आफू कुनै पनि आर्थिक प्रलोभनमा नपरेको र नेतृत्व गरेका सबै सङ्घ संस्थाहरूलाई उत्कृष्ट बनाएको र वडालाई पनि उत्कृष्ट नमुना वडा बनाउने योजना र चाहनासहित रेड क्रस सोसाइटी उपशाखा कोहलपुरको कार्यालय प्रमुख जागिरबाट राजीनामा दिएर पुरा जीवन राजनीति र जनताको दुःख सुखमा रहने बाचा गर्दै आफू वडा अध्यक्षको रूपमा उम्मेद्वार दिनुभएको छ। जनताको दुःख सुखमा निस्वार्थ सहयोग गर्नुभएको, सामाजिक संस्थामा उदाहरणीय कार्य गर्नुभएको र आफ्नो टिममा सबै स्वच्छ छवि, इमान्दार भएका अनुभवी सदस्य आफ्नो जितको प्रमुख आधार हो। तपाईँको उत्साहपूर्वक सहभागिता भई मतदान गर्न आम नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। प्रतिबद्धता हाम्रा विकासका आधारभूत आधार हुन् भन्ने तर्कका साथ हाम्रो प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 8 मा रहेका सबै माध्यमिक तहको कक्षा 11 र 12 मा अध्ययन गर्ने जेहेन्दार, गरिब, असहाय, अनाथ, दलित, विभिन्न जात जाति, थारू, मधेसी, मुस्लिम लगायत विद्यार्थीका लागि पूर्ण छात्रवृत्तिको व्यवस्था गरिनेछ। सिँचाइका लागि नहर र डुडुवामा 3-3 ठाउँमा 10 एचपीको मोटर व्यवस्थापन गरिनेछ। सबै टोलहरूमा 3 फेज विद्युतलाई विस्तार गरिनेछ। ज्येष्ठ नागरिक, सुत्केरी, अपाङ्गहरूका लागि निशुल्क घर दैलो स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। प्रत्येक टोलमा सोलर बत्तीको व्यवस्थापन गरिनेछ। युवाहरूको मागलाई मध्यनजर गरी उद्घोषण, पत्रकारिता तालिम सञ्चालन गरिनेछ। सबै वडाभित्र रहेका बाटोहरू कालोपत्रे गरिनेछ। राजमार्गसँग जोडिएका सबै बाटोको स्तर उन्नति गरी कालोपत्रे गरिनेछ। वडाभित्रका सबै धार्मिक मठ मन्दिर, गुम्बा, मस्जिद र चर्च लगायतका धार्मिक स्थलको दैनिक पूजापाठ तथा सञ्चालनलाई व्यवस्थित गरिनेछ। कानुनी रूपमा बन्देज गरिएका बालविवाह, बहुविवाह, घरेलु हिंसाको रोकथाम तथा लागु पदार्थ, सुर्तीजन्य वस्तुको बेचबिखन गर्दा 15 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाइनेछ। वडाभित्रका वास्तविक पशुपालन कृषक समूह बनाई पाइलट प्रोग्रामका लागि एक एकजना पशुपालक कृषकलाई उन्नत जातका गाई, भैँसी, बाख्रा, बङ्गुर, पाडा उत्पादन कार्यका लागि स्थानीय पशु स्वास्थ्य कार्यालय मार्फत तालिम व्यवस्था र सहुलियत कर्जा उपलब्ध गराइनेछ। थारू मगर समुदायलाई आय आर्जनका लागि होमस्टे कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। वडाको रिङ रोडलाई पुरा गरी पक्की गरिनेछ। साथै वडाका क्षेत्रहरूमा ढल निकासलाई 5 वर्षभित्र पुरा गरिनेछ। राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा यस वडामा रहेका सम्पूर्ण भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण गर्न पहल गरिनेछ।
निष्क्रिय रहेका 3 वटा डिप ट्युबवेलहरूलाई सञ्चालनमा ल्याइनेछ। वडाको शान्ति सुरक्षा तथा बसोबास गर्ने सम्पूर्ण वडावासीहरू, उद्यमीहरूको पूर्ण सुरक्षाको लागि आवश्यक स्थानमा सडक बत्ती, हाइमास्ट लाइट, प्रहरी बिटको स्थापना, नियमित सुरक्षा गस्ती तथा चेकजाँच, आवश्यक स्थानमा सीसीटीभी जडान लगायतका कार्यहरू गरी पूर्ण सुरक्षाको व्यवस्थापन गरिनेछ। यी प्रतिबद्धतालाई आगामी 5 वर्षभित्र पुरा गर्न हामी प्रतिबद्ध रहँदै वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा छाप लगाई योग्य र सक्षम उम्मेद्वारलाई अत्याधिक बहुमतका साथ विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय नेपाल।